यो गल्ती धेरै बाबुआमाले गरिरहेको देख्छु कि म, होइन। हामीले सोचिन्छ नि हुर्किँदाखेरि हामीलाई आफ्नो बुवाआमाको जे कुरा मन पर्दैन नि, म मेरो बच्चा हुर्काउँदा चाहिँ त्यो प्रयोगै गर्दिनँ भनेर सोचिन्छ के। तर अन्तत हेर्न जानु त तपाईँले आफ्नो बाबुआमाले जे गर्नुहुन्थ्यो नि आफूलाई मन नपरेको कुराहरू त्यही गरिरहनु भएको हुन्छ, थाहै नपाइकन के। भनौँ न पढाइमा यदि ल्याइनस् भने भनेर होच्याउनेदेखि लिएर केही काम लाग्दैन, उसको माया म गर्छु तर यो गरिस् भने धेरै माया गर्छु भनेर के। बच्चाले जहिले पनि तपाईँलाई खुसी बनाइराख्नुपर्ने एउटा अवस्था लिएर आउनुहुन्छ क्या। उसलाई ऊ जे छ त्यसैलाई स्वीकार्न कठिनाइ भइरहेको हुन्छ कि, किनकि हामीले वरिपरिको मान्छेलाई खुसी पारेपछि अथवा यो गरेपछि चाहिँ नि हामीले बल्ल अरूबाट अप्रुभल पाएको, अरूबाट माया पाएको गरिरहेका हुन्छौँ नि, होइन। ठ्याक्क त्यही नै दोहोऱ्याइराखिएको हुन्छ कि। अस्ति एउटा साथी भेटेको थिएँ, बच्चाको साथीको आमा, होइन। अनि उसको बच्चाको बारेमा उसले भनिरहेको थियो क्या, उसले चाहिँ सबैको अगाडि खुसी बनाउनुपर्छ, आफूले आफूलाई उडाउँछ, त्यति ऊ गर्दैन भने जस्तो गरेर आएको थियो। अनि मैले सोधेँ तपाईँ चाहिँ नि परिवारमा जेठो कान्छो के हो भनेर, जेठो हो। अनि बुवा आमाको कस्तो छ, सबै मबाट एक्सपेक्ट गर्नुहुन्छ, बुवा आमालाई मैले सधैँ खुसी बनाउनुपर्छ, मैले चाहिँ नि भाइ बहिनीले चाहिँ नि मैले जतिको कमाएन, मेरो जतिको भएन भने तैँले किन गरेनस्, तैँले हेल्प नगरेर हो भनेर सधैँ मलाई दोष लाउनुहुन्छ, जहिले पनि जति गरे पनि पुग्दैन भनेर भन्नुभयो। अनि तिमीले चाहिँ नि आफ्नै जीवनमा त्यो रिपिट गरेको छौ कि छैनौ त आफ्नो बच्चालाई भनेर भन्दाखेरि उसले चाहिँ के गरेको थियो, आफ्नो बच्चालाई चाहिँ यो बेचदेखिसम्म पढ्ने, यो पछि यो गर्ने भनेर बच्चाले यताउता दायाँ बायाँ होइन, अब बच्चालाई यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भनेर आफ्नो कन्ट्रोलमा के सबै कुरा। बच्चा इन्डिपेन्डेन्टली छुट्टै मान्छे हो, उसले आफैले सोच्न सक्छ, होइन होइन दिएको छ दिएको छ गरिहाल्छ नि सबै आफै भनेर भनिरहेछ। तर सबै कुरा कन्ट्रोल इन्भाइरोमेन्टमा उनीहरूले आफैले डिसाइड गर्न नसक्ने उसको आत्मविश्वास छैन। अनि मैले भने तिम्रो बच्चाले तिमीले आफूले आफूलाई कति नराम्रो ठान्छ थाहा छ भने, कसरी थाहा पाइस्, कसरी मन पराउँदैन भन्ने ठान्छ थाहा छ भनेर, हो र कसरी थाहा पाइस् भनेर जस्तो गरेँ क्या। ठ्याक्कै त्यही त हो नि, तिमी यस्तै कन्ट्रोलिङ छौ, तिमी त्यही कन्ट्रोलिङ इन्भाइरोमेन्टबाट हुर्केर आएको छौ, तिमीले त्यही कुरा म जे गर्दिनँ भनेको छौ त्यही कुरा रिपिट गरिरहेको छौ त अनि के हुन्छ त बच्चालाई भनेर बच्चालाई इन्डिपेन्डेन्टली सबै कुरा गर्न सिकाइदेऊ, सबै कुरा गर्न छोडिदेऊ के, सिकाइदेऊ भन्दा नि छोडिदेऊ, अनि उनीहरूले आफैले डिसाइड गर्छ नि के गर्ने के नगर्ने भनेर के उनीहरूले तिमीलाई खुसी बनाउनुपर्छ भने नै किन त्यो वातावरण बनाइरहेको त भनेर भने के। तपाईँले पनि कतै त्यस्तै त गरिरहनु भएको छैन। यहाँ धेरैजना दिदीबहिनीहरूले दाजुभाइहरूले सोध्नुहुन्छ कि बच्चालाई कसरी इन्डिपेन्डेन्ट बनाउने भनेर। पहिला तपाईँलाई जे कुरा तपाईँले जे गरिरहनु भएको छ नि एकचोटि हेर्नु, बच्चा बिग्रिन्छ कि, बच्चा यो हुन्छ कि त्यो हुन्छ कि, मैले यो गरेन भने यो हुन्छ कि, उसले नराम्रो उसमा लाग्छ कि भनेर जुन तपाईँले आफ्नो डरै डरमा आफ्नो डरमा के बच्चासँग चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ यो राम्रो नराम्रो भनेर कुरा गर्छु, यो गर त्यो गर होइन, मलाई विश्वास छ तिमीले सही निर्णय गरिहाल्छौ नि भनेर छोडिदिन्छु कि। उनीहरू आफैलाई इन्डिपेन्डेन्ट कसरी हुनको लागि उनीहरूलाई निर्णय गरेर छोडिदिनुपर्छ कि कति कुराहरू। त्यो भयो भने बल्ल इन्डिपेन्डेन्ट र आत्मविश्वासी बन्छ कि जे कुरामा पनि मैले यो गरेको रङ भयो कि त्यो गरेँ कि भनेर तपाईँ आफै सम्झनु न आफूलाई कहाँ हुनुहुन्छ भनेर।